Hello, hello, hello. Good morning, guys. How are you doing today? I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हाँसी खुसी रहनु भएको छ होला है। जाडो बढिरहेछ। हजुर कहाँबाट हेर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कसरी चाहिँ तपाईँहरूको चाहिँ उसमा चाहिँ के कस्तो छ जाडोको प्रभाव? सधैँका चाहिँ डे 1, डे 2 भिडियो कतिजनाले हेर्नुभयो, सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला है। यो चाहिँ डे 3 भिडियो। आज पनि म हजुरहरूसँग कफीको साथ उपस्थित भएको छु। मैले चाहिँ ब्ल्याक कफी खान्छु सधैँ है। मलाई चाहिँ त्यो अरू 3 इन 1 खासै मन पर्दैन है। अनि ब्ल्याक कफी नै पहिल्यैदेखि ह्याबिट भएको कारणले गर्दाखेरि ब्ल्याक कफीमै अलिक बढी फोकस छ, बट ब्ल्याक कफी नै खाएर मेरो दिनको सुरुवात गर्छु है। ओके, आज डे 3, डे 3को चाहिँ आज हाम्रो चाहिँ बुझाइ, लर्निङ, सिकाइ के छ भन्दाखेरि स्टप वेस्टिङ your time कि है। हेर्नुहोस्, 24 आवर सबैजनाको टाइम हो है, but we don't have much time, guys है। राइट now, right here हामीले स्टार्ट गर्नु पऱ्यो, स्टार्ट गर्नु पऱ्यो कि whatever you're trying to do, whatever you're trying to do, please start right now है। Stop wasting your time waiting for the perfection होइन। हाम्रो चाहिँ सबै कुरा पूर्ण भएपछि मात्रै स्टार्ट गर्छु भन्नुभयो भने यो चाहिँ अलिकति असम्भवै हुन्छ जस्तो मलाई लाग्छ। किनभने कुनै पनि कुराहरू अलिकति पर्फेक्ट छैन कि perfection, nobody is perfect, nowhere is perfection. कुरो बुझ्नुभयो? Perfection is illusion है। त्यो कारणले गर्दाखेरि please let's start right now. तपाईँसँग केही आइडिया छ, केही चाहिँ तपाईँले सोच्ने गर्ने गर्छु भनेर सोच्नु भएको छ, 1 तारिकबाट गर्छु अथवा सन्डेबाट गर्छु अथवा मन्डेबाट गर्छु अथवा फ्राइडे सटरडे गर्छु अथवा कुनै पनि तपाईँको प्लानिङ गर्दै हुनुहुन्छ भने no, you're getting late, guys, you're getting late. Yeah, start from now. त्यो कुनै पनि सफल व्यक्तिलाई गएर तपाईँले यदि हेर्नुभयो भने उनीहरूले पनि पर्फेक्सनको टाइम वेट गरेर स्टार्ट गरेको छैन कि they just started, then they start learning from the journey है त। So guys, yes, please stop wasting your time, start from now, today. So कतिजनाले हेर्नुभएको छ मेरो फेसबुकमा, इन्स्टाग्राममा र टिकटक पनि मैले रिसेन्टली भर्खरै खोलेको छु 1 तारिकबाट है, किनभने अपडेट गर्नको लागि त्यो कारणले गर्दाखेरि खोलेको छु। तपाईँले एकचोटि गएर चाहिँ हेर्नु होला फेसबुकमा, इन्स्टाग्राममा अनि त्यसपछि तपाईँको टिकटकमा मैले हरेक दिन अपडेट गर्ने गरिरहेको छु है। त्यो कुराहरूले तपाईँहरूलाई कतिको प्रभाव पार्न सक्छ अनि सल्लाह सुझाव प्रतिक्रियाहरू केही छन् भने पनि दिन नभुल्नु होला है त। हस्, अब सदाका जस्तै आज पनि, आज सटरडे, सटरडेमा मैले प्राय पोसिबल भएसम्म मैले टोयलेट सफा गर्छु है। अब कतिजनाले चाहिँ क्युरियोसिटी भयो होला, कतिजना चाहिँ हाँस्नुभयो होला, कतिजनाले गर्नुहुन्छ होला, कतिजनाले गर्नुहुन्न होला। मैले चाहिँ प्रायः सटरडे चुन्नुको कारण चाहिँ सटरडे राहु केतु शनिदेवको प्रभावबाट पनि कम गर्नको लागि पनि सटरडे चाहिँ बेस्ट डे हुन्छ कि टोयलेट क्लिन गर्नको लागि होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मैले सटरडे चाहिँ एभ्री सटरडे पोसिबल भएसम्म मैले टोयलेट क्लिन गर्छु। आज पनि मैले टोयलेट क्लिन गर्छु र तपाईँहरूलाई देखाउँछु। त्यसपछि चाहिँ खाना बनाउँछु, त्यसपछि चाहिँ नि म बाहिर गएर हजुरहरूलाई चाहिँ के एक्सप्लोर गरेर देखाउँछु है त। हस्, त्यति बेलाको लागि चाहिँ keep loving, loving guys, supporting है त। Thank you very much. ल हेर्नुहोस्, यहाँ चाहिँ नि के भइरहेछ, दुईजनाको खाना नपुगेर हो कि फाइट भइरहेछ हेर्नुहोस् त। हिजो किनेर ल्याएको चाहिँ दाना मैले हालेको थिएँ, सायद अब अरूले चाहिँ खाएर गए, यो दुईजनालाई चाहिँ नि के भयो है। हेर्नुहोस्, यसरी लड्दो रहेछन्, अचम्मै छ चाहिँ छ त नि है यो प्रकृतिको चाहिँ नि उयोहरू पनि। एनिवे, हस् त, अब चाहिँ म खाना बनाउँछु। आज माछा मासु खाँदिनँ, यो लौकाहरूको तरकारी चट्ट बनाउनु पऱ्यो, यस्तरी काटेको छु। ल, यस्तो भयो खाना। ल, खाना खाएर त्यसपछि सफा गरेर अनि बाहिर जाने है त। हजुर, यो चाहिँ हाम्रो टोयलेट हो, हेर्नुहोस् है। अब चाहिँ म यो टोयलेट चाहिँ सफा गर्न गइरहेको छु। एभ्री सटरडे प्रायः म सफा गर्छु यो टोयलेटहरू सबै होइन। यो चाहिँ योहरू यहाँनिर चाहिँ युज चारजनाले चाहिँ हामीले युज गरिन्छ, यो चाहिँ सेयरिङ टोयलेट हो है। ल, let's begin. हजुरहरूलाई चाहिँ नि अलिकति बोर हुनसक्छ भनेर मैले चाहिँ एकदमै फास्ट फास्ट गरिरहेको छु। त्यो भयो भने चाहिँ तपाईँलाई चाहिँ त्यति चाहिँ बोर नहोला भनेर है। त्यही त, अब चारजनाले चाहिँ नि युज गरिन्छ यो। अब कोही कोही साथीहरूले चाहिँ अल्छी गर्नुहुन्छ होइन, कोही कोहीले चाहिँ गर्नुहुन्छ। अब म चाहिँ एभ्री सटरडे चाहिँ मैले गर्ने गरिरहेको छु नियमित रूपमा। त्यो कारणले गर्दाखेरि पनि हाम्रो चाहिँ टोयलेट चाहिँ जे होस् सफा सफा सुग्घरै छ सबै कुराहरूबाट। यो स्याम्पू किन युज गर्यो भनेर भन्नुभयो होला। यो स्याम्पू चाहिँ डेट चाहिँ एक्सपायर हुन लागेको थियो होइन, अनि त्यो कारणले गर्दाखेरि फेरि टन्नै थियो कि, त्यही भएर चाहिँ अब टोयलेट सफा गर्न चाहिँ हार्पिक भइहाल्यो के अरे, त्यसले चाहिँ अरू कुराहरू सफा गर्नलाई चाहिँ हुन्छ भनेर चाहिँ भित्ताहरू सबै कुरा सफा गर्दै महँगा पनि बचाउने होइन, राम्रो पनि हुने, त्यो कारणले गर्दाखेरि चाहिँ स्याम्पू युज गरेर हो। अनि अर्को कुरो एउटा नोटिस गर्नुभयो होला तपाईँहरूलाई होइन, यो यतापट्टि साइडमा चाहिँ जुन हाम्रो वाइपर छ नि, यो वाइपर किन यति सानो होला भन्नुभयो होला। यो चाहिँ एकचोटि भाँचिएको थियो, रिसेन्टली हो, 2-4 दिन भयो भाँचिएको थियो, अनि लिन पाएको छैन नयाँ, समय चाहिँ त्यस्तै भएको कारणले गर्दाखेरि चाहिँ लिएँ होइन। अब ल्याउने हो छिटै, लिएर चाहिँ राख्नुपर्नेछ है त। हाम्रो चाहिँ नेपालमा पनि चाहिँ एउटा भन्ने चाहिँ चलन छ नि त होइन, के अरे टोयलेट हेरेर चाहिँ सबै कुराहरू जज गर्न सकिन्छ, पत्ता लगाउन सकिन्छ भन्ने चाहिँ किसिमको एउटा होइन। त्यो कारणले गर्दाखेरि पनि टोयलेटमा चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ भूमिका खेलेको हुन्छ कि हामीले चाहिँ अब टोयलेट खासै त्यति वास्ता गर्दैनौँ, तर चाहिँ टोयलेट सफा गर्नु भनेको एकदमै ठुलो कुरा रहेछ कि है, वास्तु अनुसार पनि हरेक कुराहरूको हिसाबले हेर्दाखेरि चाहिँ। त्यही भएर चाहिँ हजुरहरूले पनि सफा गर्नुहुन्छ होला है। तैपनि अझै शनिबार चाहिँ सफा गर्दाखेरि चाहिँ अझै इफेक्टिभ चाहिँ नि हुँदो रहेछ। यो चाहिँ मैले रियलाइज गरेको पनि हो अलिअलि होइन, त्यो हिसाबले मैले तपाईँहरूलाई भनेको हो। अहिले चाहिँ यसरी क्लिन गर्दैछु। ल हेर्नुहोस्, चिटिक्क भयो चाहिँ अहिले। अहिले चाहिँ चिटिक्क भयो। अब एक दुई दिनमा अनि फेरि बिस्तारै बिस्तारै हुँदै जान्छ, त्यसपछि फेरि आएर मैले चाहिँ क्लिन गर्छु सन्डे। एकजना साथीले सन्डे क्लिन गर्नुहुन्छ, अनि अर्कोले चाहिँ ट्युसडे होइन, अनि अर्को साथीले चाहिँ वेडनेसडे, त्यसरी चाहिँ मिलाएर चाहिँ हामीले गरेका छौँ। अनि मैले चाहिँ सन्डे, के अरे स्याटरडे, त्यसरी मिलाएर चाहिँ क्लिन भइरहेको छ। जे होस् त्यही हो, कहिले कहिले चाहिँ साथीभाइहरूले अब बिजी भएर गर्न पाउनुहुन्न कन्टिन्यू, त्यही त हो नि। अब विदेशको ठाउँ कहिले अब काम कारोबारको हिसाबले पनि अब कहिले अब एकदमै चाहिँ नि टायर्ड भएर आइन्छ, फुर्सद हुँदैन होइन, त्यही त हो नि। कहिले के कहिले के बुझ्नु पऱ्यो, एकअर्काले बुझेर चाहिँ चल्नुपर्छ। अर्काको ठाउँमा छौँ अनि सबैजना चाहिँ के अरे एक अर्काले साथ सहयोग सपोर्ट गर्दै होइन, बुझ्दै अगाडि बढ्ने हो, त्यही त हो नि। यो चाहिँ काम गर्दा गर्दै फेरि यहाँ यो त्यो तलको नट्सहरू छ नि, अलिकति लुज छ कि, यो नटहरू फिक्स गर्नको लागि मैले मेन्टेनेन्सलाई बोलाएको छु। सायद अब अर्कोचोटि चाहिँ फिक्स गरिदिन्छ होला, भोलि पर्सितिर फिक्स गर्नुपर्छ, अलिकति लुज छ। अरू सबै राम्रो छ। हाम्रो यो फ्ल्याटमा चाहिँ मेन्टेनेन्सहरूको पनि एकदमै इस्यु छैन होइन, अब एकदमै अन the spot चाहिँ काम हुन्छ, सबै कुरो त्यस्तो छ। यस ठिक छ, बस्नलाई चाहिँ सबै राम्रै छ, एकदम चाहिँ राम्रो छ भनौँ न। टोयलेट चाहिँ भयो। अब चाहिँ म अब यो जिङ्क क्लिन गर्नु आएको, सिङ्क भन्छ यसलाई होइन, यो क्लिन गर्नु पऱ्यो। यहाँ चाहिँ स्याम्पूले चाहिँ क्लिन गरिरहेको छु कि, त्यही भएर चिटिक्क क्लिन पनि हुन्छ होइन, मङमङ बसाउँछ। मैले यो सबै कुराहरू गर्नुको कारण पनि त्यही हो कि अब हामीले यत्रो धेरै कुराहरू गरिन्छ, कहिले कहाँ कहिले कहाँ कहिले के होइन, यसो बनाएर हालिसकेपछि एक त अब आफ्नै लागि पनि अबको केही पाँचौँ वर्ष दसौँ वर्षपछि पनि हेर्न पाइयो, यहाँ थियौँ यस्तो थियौँ होइन, मेमोरीहरू रिकल पनि हुन्छ होइन, प्लस धेरै कुराहरू चाहिँ रिप्रेजेन्ट गर्छ नि त होइन, एउटा एक त एक्सपिरियन्स पनि भयो। त्यो कारणले गर्दाखेरि चाहिँ मैले ऊ गरेँ हो कि यस्तो स्टार्ट गरेँ हो कि डेली ब्लग जस्तो अपडेट, डेली अपडेट हाल्नको लागि। अब कहिले कहाँ कहिले कहाँ गइराखेको हुन्छ नि त होइन, यो अपडेटहरू गऱ्यो भने यो अपडेटहरू हेरेर पनि धेरै मान्छेहरूले सिक्नु पाउनुहुन्छ। अब हामीले चाहिँ यहाँ विदेशमा लगभग 10, 11, 12 वर्ष हुन लाग्यो, यत्रो एक्सपिरियन्स चाहिँ गरियो होइन। अब यहाँको के छ लाइफ स्टाइल कस्तो छ के छ होइन, इन्भाइरोमेन्ट वातावरणदेखि लिएर चाहिँ सबै कुराहरू चाहिँ बुझ्नको लागि त अब हेर्नु पऱ्यो, कहिले कसैले कोहीले न कोहीले त बताउनु पऱ्यो। त्यो कारणले गर्दाखेरि चाहिँ मैले यसो सोचेर नयाँ वर्षको चाहिँ सुरुवात सँगसँगै मेरो डेली अपडेट चाहिँ गर्नु पऱ्यो भनेर अब के कतिजनाले हेर्नुहुन्छ होइन। यो एकदमै फेरि ठुलो सपना पनि चाहिँ नि अब ए सबै मान्छेले हेर्छन्, यो हुन्छ ऊ हुन्छ भनेर चाहिँ त्यो धेरै ठुलो सपना पनि होइन। जे होस् आफ्नो दिनचर्यालाई चाहिँ अलिकति चाहिँ ऊ बनाउने काम पनि भयो, बिजी पनि भयो होइन, माइन्ड पनि चल्यो, सबै कुराहरू भयो। त्यही कारणले गर्दाखेरि चाहिँ मैले गर्न खोजेको हो र गरिरहेको छु, अब गर्छु। यसरी नै हजुरहरूले अझै सुनेर साथ सहयोग सपोर्ट गरेर अनि यसरी गर्नु पर्यो, यसरी भएन, यसरी गर्नु पर्यो भनेर त्यही हिसाबले गर्नुभयो भने म त्यही हिसाबले चाहिँ अगाडि बढ्छु है। ल चिटिक्क भयो। ल हेर्नुहोस् अब चम्किरहेछ, एकदमै साइनी भएको छ है त। अब यो कहिलेसम्म रहन्छ भन्ने कुरा हो, 2-4 दिनपछि फेरि चाहिँ त्यस्तै भयो भने फेरि क्लिन गर्नुपर्ने हुन्छ है त। हस्, अब चाहिँ कपडा धुने पालो है। टोइलेट सकियो, अब चाहिँ कपडा धुनु पऱ्यो भनेर वासिङ मेसिनमा कपडा सपडा हालेँ अनि पाउडर साउडर हालेर टक्क टाइमर सेट गरेँ। टाइमर सेट गरिसकेपछि अब आफै 30 मिनटमा चाहिँ कपडा चाहिँ वास हुन्छ। त्यसपछि चाहिँ नि फेरि 20 मिनटको स्पिन एन्ड रिन्स गर्छु होइन। त्यसपछि चाहिँ नि कपडा रेडी। त्यसपछि कपडा सपडा सुकाएर अनि म चाहिँ नि बाहिर जान्छु है। सटरडे इभिनिङ आज है, एभ्री सटरडे इभिनिङ चाहिँ मैले तोरीको तेलको दियो बाल्ने गरेको छु है। आज पनि मैले बालेँ है त। हस्, म चाहिँ बाहिर निस्केँ जगिङको लागि है। शनिबार सबै काम सकेर अब चाहिँ जगिङको लागि निस्केको, थोरै जगिङ गर्छु। त्यसपछि एउटा सानो सिक्रेट तपाईँहरूलाई म सेयर गर्छु एकैछिनमा है त। चाहिँ पानी किन्छु है, मैले पानी किनेँ है। ल हेर्नुहोस्, यो पानी मैले किन किनेँ भन्दाखेरि म खानाको लागि चाहिँ होइन कि, मेरो घर नजिकै यो मेरो बिल्डिङ भयो के अरे, यसको नजिकै पिपलको बुटा छ कि, पिपलको रुख होइन। अनि पिपलको रुखमा चाहिँ सकेसम्म मैले एभ्री सटरडे पानी चढाउँछु के, पानी दिन्छु पिपलको रुखलाई होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हो, म हजुरलाई देखाउँछु। यो चाहिँ जुन देख्नु भएको छ पछाडि पिपलको रुख, हेर्नु त कस्तो ब्युटिफुल छ। त्यहाँ चाहिँ पानी दिनुको कारण छ होइन, आज सटरडे भएको कारणले गर्दाखेरि शनिदेवको लागि चाहिँ पानी दिएपछि एकदमै खुसी हुनुहुन्छ भन्ने चाहिँ बिलिभ छ। ल हेर्नुहोस्, लुक this, एकदम राम्रो छ। अब म यहाँ पानी दिन्छु है त। पानी चाहिँ यहाँ तल दिनुपर्छ है, जरामा चाहिँ दिनुपर्छ पानी चाहिँ, यसरी यसरी जरामा दिनुपर्छ पानी चाहिँ। एभ्री सटरडे चाहिँ यसरी मैले पानी दिन्छु है त।
शनिदेवलाई पानी दिएँ। अब चाहिँ म इभिनिङ वकको लागि चाहिँ हिँडेँ है त। हजुरहरूलाई म देखाउँछु एउटा स्पोट गएपछि म एउटा पार्क, नजिकै पार्क छ, त्यो पार्कमा चाहिँ म जान्छु होइन, त्यहाँ गएर तपाईँलाई देखाउँछु है त। हस्, त्यति बेलासम्मको लागि thank you. यो चाहिँ नि हाम्रो पार्क हो, नजिकै छ, एकदम नजिक छ। अब यहाँबाट चाहिँ क्रस गरेर पारी जानुपर्छ है। पारी गएर चाहिँ बल्ल चाहिँ म जगिङ स्टार्ट गर्छु। यहाँबाट चाहिँ म स्टार्ट गर्छु, 4-5 राउन्ड हानेपछि मात्रै अनि बल्ल चाहिँ म के गर्छु त, पारी जान्छु। यहाँ पनि पिपलको बुट्टा छ, ल हेर्नुहोस् है, यो हो। पिपलको रुखले चाहिँ एकदमै हाई अक्सिजन चाहिँ प्रदान गर्छ कि, त्यो कारणले गर्दाखेरि पनि एकदम भ्यालुएबल मानिन्छ। अब नेपालतिर चाहिँ तपाईँको बर पिपल एकै ठाउँमा भएको चाहिँ धेरै देख्न पाइन्छ के अरे होइन। बर पिपलको सम्बन्ध पनि एकदमै गाढै छ कि, तर यहाँ कतारमा पनि मैले एउटा ठाउँमा चाहिँ बर पिपल सँगै देखाएको छु। एकदमै ठुलो ठुलो रुख छ, दुइटै एकदमै एक आपसमा चाहिँ जोडिएको। तपाईँलाई चाहिँ एक दिन देखाउँछु समय मिलाएर है। म जुन दिन दमौल सपोर्ट, जुन दिन दमौलमा जान्छु त्यति बेला चाहिँ म तपाईँहरूलाई देखाउँछु है त। ल है, भर्खरै 4 राउन्ड हानेर सकेँ है त। No pain no gain guys है, एकदमै पेन is temporary होइन, पर्मानेन्ट चाहिँ होइन, तर टेम्पोररी चाहिँ if you survive however होइन, it will last forever guys, remember yeah. Another round, go for another round. यो बढी क्यामेरा हलेको कारणले गर्दाखेरि म चाहिँ स्टप गर्छु, पछि तपाईँलाई देखाउँछु है त। यहाँ चाहिँ नि, यहाँ पनि यो ठाउँ ठाउँमा चाहिँ यस्तो हुन्छ है। यो भनेको चाहिँ चराचुरुङ्गीको लागि चाहिँ एक्स्ट्रा वेस्टेज खानाहरू जति पनि चाहिँ छ लिएर हाल्न सकियो। यहाँ हालिदिइसकेपछि खाना वेस्ट भएन नि त, चराचुरुङ्गीले खायो। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँबाट चरा जान्छ यो भित्र, यहाँबाट भित्र जान्छ, त्यसपछि त्यहाँ भएको खानाहरू खान्छ होइन। त्यहाँनिर अहिले चाहिँ हेर्दाखेरि डेट्सहरू छ, डेट्स। अनि यहाँनिर चाहिँ आर्टिफिसियल ढुङ्गा भइहाल्यो। हाम्रो नेपालतिर यस्तो त नेचुरल हुन्छ क्या सबै कुराहरू, यहाँ चाहिँ आर्टिफिसियल टाइपको छ। यसलाई हेर्नुहोस्, यहाँ पनि छ अर्को ढुङ्गा। Look, it look real. मेरो 6 राउन्ड 7 राउन्ड भयो, अब 7 राउन्ड कम्प्लिट भयो गाइस टुडे। सो भोलि चाहिँ अब अर्कोचोटि चाहिँ भोलि पनि अब समय मिल्यो भने गर्छु, नभए चाहिँ अर्कोचोटि आउँदाखेरि फेरि अलिक बढी चाहिँ कोसिस गर्छु। यहाँ चाहिँ यो वाटरिङ भइरहेछ दुबोहरूलाई है। लाइक that, नेपालमा यस्तो जरुरत छैन नि त होइन, तर यहाँ चाहिँ यस्तो छ हेर्नुहोस्, यसरी चाहिँ वाटरिङ चाहिँ फाल्छ दुबोहरूको लागि। हजुर, म चाहिँ अहिले यहाँ चाहिँ डेस्कमा आइसकेँ है, मेरो टेबल वर्क डेस्कमा नुहाइधुवाइ गरेर सबै कुराहरू सकेर अब चाहिँ अलिकति होमवर्क जस्तो छ है। भोलि चाहिँ हाम्रो चाहिँ भोलि म डिएफसी जाँदैछु, दोहा फेस्टिभल सिटी। अनि भोलि चाहिँ ट्रेनिङ छ होइन, भिजुअल मर्चेन्डाइजरको ट्रेनिङ छ, त्यो ट्रेनिङ कन्डक्ट गर्छु। त्यसपछि के के हुन्छ हजुरहरूलाई देखाउँछु है त। आजको यो भ्लग हजुरले सुनेर साथ सहयोग सपोर्ट दिनुभएकोमा धेरै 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 धन्यवाद है त। यसरी नै साथ सहयोग सपोर्ट माया गर्दै जानुहोला। Thank you.